बाटोमा के कस्तो हुन्छ, बर्खाको सिजन हो, बिग्रिन नि अर्कै मुख निरौलो लागेको थियो नि, भर्खर उठे जस्तो भएको। सुतिर आउँछु, के भिडियो बनाउनु। बाई छोडेर गइसक्यो गाडी। आज म यतै कालीकोटै
एकदम राम्रो भइरहेछ। बहिनीलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु, सबैले सपोर्ट गर्नु।
सानो डर तरिकाले ट्रान्सफर गरेर के बाजेसँगै बसेको छु म चाहिँ। Hi guys, welcome back to my YouTube channel. के भनेर I hope हजुर सन्चै हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छु गाइज। अनि मैले चाहिँ स्टार्ट भ्लग चाहिँ यता माथि बड्डी चराएर चाहिँ भ्लग स्टार्ट गरेँ। तल चाहिँ यस्तो हतार भएको थियो कि हल्का ढिलै उठेँ अनि गाडी आउनु लाग्छ नि त, अनि म चाहिँ घर जान लाग्छु। अनि दिदी चाहिँ हिजो गइसक्नु भएको छ। अनि आज चाहिँ म यो गाडीमा जान लाग्छु। यता बड्डी चौरबाट भ्लग स्टार्ट गरेको छु, के कस्तो हुन्छ बाटोमा देखाउँदै गरौँ। अब चाहिँ हामी बड्डीदेखि हिँड्न लागिसक्यौँ। अनि एउटा मान्छे चाहिँ खै कता गइसक्यो क्या अहिले, तर त्यही भएर चाहिँ हिँडिरहेको, गाडी उता गइसक्यो। कहाँ जानु होला त्यो? यता चाहिँ खाना खान रोकाएको थियो, यतै चाहिँ हामीले खानासाना खाएर चाहिँ जान लागिसक्यौँ। खाना खाइसक्यौँ, टन्नै भइसक्यो। कति बजेछ है? 10:30 भएको छ। 10:30मै खाना खाएर चाहिँ हामीले चाहिँ पात्तर खोला कि खै एकछिन ए पात्तर खोलामा हामीले चाहिँ खाना खायौँ। अब कहाँ कहाँ के के हुन्छ देखाउँदै जाउँला, बाटोमा के कस्तो हुन्छ, बर्खाको सिजन हो, बिग्रिन पनि सक्छ बाटो चाहिँ। खै हेर्दै जाउँ के कस्तो हुन्छ, म देखाउँदै जानेछु हजुरहरूलाई। अब बिल दिन जानुपर्ने हुन्छ गाइस। बिल सिलतिर चाहिँ अब हामीहरू चाहिँ जान लागिसक्यौँ। मुख धोएँ अहिले चाहिँ। अघि चाहिँ कस्तो अर्कै मुख निरौलो लागेको थियो नि, भर्खर उठे जस्तो भएको थियो होइन। अहिले चाहिँ मुखसुख धोएर चाहिँ चिटिक्क भइसक्यो म चाहिँ। अब चाहिँ अघि त यस्तो हतार भएको थियो गाडीमा चाहिँ, गाडीमा मैले टिकट काटेको थिएन अगाडि, त्यतै गएपछि जुन गाडी भेटिन्छ त्यसमै जाने भनेर चाहिँ बसेको थिएँ। अनि ठ्याक्कै टिकट तिर्दै आएँ, ठ्याक्कै जिप पनि भेटियो। अनि जिप चाहिँ यो नाङ बजार जाने अरे, म चाहिँ बजारदेखि सिधा बाटो सिधा हुँदै जाने हो नि त। अब त्यतै गएपछि कहाँ हुन्छ डिसिजन त्यतै थाहा हुन्छ। अब यता पनि मोडिन सक्छ, उता पनि मोडिन सक्छ, थाहा छैन अब कुन ठाउँ हुन्छ, त्यही अनुसार जान्छु म चाहिँ। गाडीले हर्न बजाइसक्यो छिटो आऊ भनेर हामी चाहिँ जान्छौँ। उहाँहरूले बिल गरिराख्नु भएको छ, अनि म चाहिँ तिरिसकेँ। अब चाहिँ हामीहरू चल्दिएको।
गाइज। अनि मैले चाहिँ यो बाटोको भ्यूहरू पुरै देखाएँ होइन। यो तल चाहिँ यो पुल छ नि, त्यो चाहिँ पहिला एकचोटि त्यो खच्चडहरू त्यस्तै त्यतै त्यो बाटो त्यो त्यसमै खसेको थियो नि, यो पुल धेरै भाइरल भएको थियो क्या त्यतिखेरको। त्यही नजिकै मैले त भिडियो छैन रुगाखोकी लाग्नु लाग्यो कि, त्यही भएर चाहिँ बनाइरहेको छु। स्वर कस्तो छ, मेरो आवाजलाई मन पराइदिनु होला जे जस्तो भए पनि। अनि मैले चाहिँ बताउँ बताउँ जस्तो भयो क्या, भिडियो बनाए पनि हजुरहरूलाई थाहा हुन्न नि त, यता कर्णालीतिर आएको मान्छेहरूलाई चाहिँ थाहा होला, नआएकोलाई त थाहा हुन्न नि त। अनि ढाडा आउँदाखेरि चाहिँ बाटो चाहिँ यस्तै छ गाइज। आउँदाखेरि चाहिँ हल्का सेफ भएर चाहिँ आउनुपर्छ। अनि कपडा चाहिँ हाम्रोतिर चाहिँ चिसो हुन्छ, तलतिर गर्मी हुन्छ भनेर चाहिँ कपडा ल्याउन चाहिँ नछोड्नु होला, कपडा चाहिँ ल्याउनै पर्छ। अब त राराको सिजन लाग्ने बेला भइसक्यो नि त, अब दसैँ बिदा हुन्छ, दसैँ बिदा भएपछि अब रारा आउने चाहिँ लड्को हुन्छ। अब त्यतिखेर चाहिँ एकदम आउँछ रारा। अनि बाटो चाहिँ यस्तो छ, यो बाटोमा चाहिँ पहिलातिर चाहिँ गाडी पनि त्यस्तै भयो होला, खस्यो होला, कति धेरै दिन लागेर आउँथ्यो अरे क्या यो बाटोमा चाहिँ। अनि आजभोलि यति पिच गरेर चाहिँ अझ 2 दिन लाग्छ मेरो घर आउँदासम्म चाहिँ। बजार त एक दिनमा हो, अनि यता मेरो घर चाहिँ 2 दिन लाग्छ। म चाहिँ 2 दिनको भिडियो चाहिँ एउटैमा राख्न खोजेको छु, लास्टसम्म हेरिदिनु होला। अनि उताको भ्यू चाहिँ त्यस्तै छ गाइज।
गाइस म चाहिँ अगाडि आएर भिडियो लग्न खोजिरहेको छु। उता तल एउटा मान्छे झर्ने रहेछन्। अಯ್या छिटो गाडी आएको। हेर्नुहोस् यस्तो भिड छ होइन एकदम यो कालीकोटको। अनि योदेखि चाहिँ हुम्ला जाने बाटो रहेछ यस्तो यो चाहिँ। अनि यताबाट बाजुरा पनि जान्छ अरे। यो खोलामा घर छ होइन, यो बाढी आयो भने चाहिँ कस्तो हुन्छ यसको हालत। म चाहिँ यतै बस्छु। अब जे जति छ भ्लग हल्का हल्का बनाउँछु, अब त्यति साह्रो बनाउनु सकिँदैन क्या, के हुन्छ। आइसक्यो गाडी। बाई बाई टाटा। मलाई छोडेर गइसक्यो गाडी। आज म यतै कालीकोटमै बस्नुपर्छ क्या हो। डगुर केटी डगुर रोक्नु न।
गाइज, यता चाहिँ पानी चाहिँ कालीकोटको हल्का तल थियो। यो खासै यता पानी नखाएको मान्छे चाहिँ कमै हुन्छन् होला सायद। हामीले नि अस्ति जाँदा पनि खायौँ अनि आउँदा पनि खायौँ। अनि यताबाट चाहिँ यो यता यस्तो दामी भ्यू देखिरहेको थियो। अनि हामी चाहिँ ठ्याक्कै मान्माको तल्लो थियौँ। यो मान्माको माथिको डाँडा हो के। अनि मैले चाहिँ भिडियोमा देखाइहालेँ हजुरहरूलाई हेर्नुहुन्छ भनेर चाहिँ। कोही आएको मान्छेहरूलाई त थाहा होला, नआएकोले त थाहा छैन।
सो गाइज, हामी चाहिँ अब नागमा पुगिसक्यौँ। नागमा कालीकोट जिल्ला। अस्ति जाँदा पनि देखाएको थिएँ, आज आउँदा पनि हेर्नु।
यो चाहिँ कालीकोटको भ्यू हो। कस्तो खतरा छ कि मेरो मोबाइल त्यति साह्रो क्वालिटी देखाउन नि त, त्यही भएर हो। आइफोन भयो भने त बब्बाल देखिन्थ्यो होला। हामीहरू खाजा खाने होटल पछाडि।
गाइज, अहिले चाहिँ हामीहरू मानमा बजार पुगिसक्यौँ। अनि गाडी चाहिँ उता छ। दाइ हाई गर्नु,
हेलो,
केही बोल्नु छ?
भर्खर बिगिनर च्यानल हो, एकदम राम्रो भइरहेछ। बहिनीलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, सबैले सपोर्ट गरिदिनुहोस्।
हस्।
यति भन्न चाहे।
उहाँ चाहिँ गाडीमा भेट हुनुभयो। उहाँको घर पनि जुम्ला नै हो, मेरो घर पनि जुम्ला भयो। दाइको घर यता जुम्ला अनि मेरो चाहिँ यता सिजादेखि माथि जुम्लातिर घर हो। अनि ठ्याक्क गाडीमै सँगै भेट भयो अनि दाइसँग चाहिँ। अनि हामी चाहिँ अहिले यता खाजा खान आएको छौँ। अनि गाडी चाहिँ उता छ पछाडि, उता दाइहरू चाहिँ मान्छे खोजिराख्नु भएको छ। मान्छेहरू अहिले हामीहरू कम भइसकेको छौँ। अघि चाहिँ यतासम्म मान्छेहरू टन्नै टन्नै थियौँ। अनि यतासम्म अनि यतादेखि चाहिँ झर्नुभयो कि मान्छेहरू चाहिँ, त्यही भएर चाहिँ दाइहरू यता मान्छे खोजिराख्नु भएको छ। अनि हामीहरू चाहिँ यता खाजा खान आएको छौँ, भित्र बसिराख्नु भएको छ। अनि हामीहरू चाहिँ यतिकै बाहिर बसेको छौँ, खाजा अर्डर दिएर खाजासाजा खान्छौँ। अनि त्यसपछि जानै त पऱ्यो त होइन। आज चाहिँ म चाहिँ घर पुग्दैन, आज म नागमासम्म पुग्छु कि जस्तो लागिरहेको, नागमा पुग्छु होला, नागमा पुग्छु कि कहाँ पुग्छु म देखाउँदै जाउँला हजुरहरूलाई, हेर्दै गर्नु होला। अब चाहिँ खाजा खान लागिसक्यौँ। खाजा खान लागि अनि म चाहिँ खाइरहेको छु, खान्छु अब एकछिनमा जान्छु हामीहरू चाहिँ। हामीले खाजासाजा खाएर अब चाहिँ जान लाग्यो। जाम जाम आउनु। रिसाउनु भएको छ डर तरिकाले।
के गर्यो रे बाजे? गाडी अर्को गाडीमा चेन्ज हान्दैन पाइन्छ यस्तो?
हो त पाइँदैन।
अनि
अनि हो।
यत्तिकै
हामीले जुम्ला टिकट काटियो।
पऱ्यो बाजे टिकट
भित्र दिनु पऱ्यो हो कि फिर्ता?
दिनु पऱ्यो।
बाजे बरु फिर्ता गर्न लागि हेर्नु।
हजार हजार।
छिटो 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 बाजे।
घर आइसक्यो नि त, घरकै भ्लग आउँछ भोलिदेखि। अनि भिडियो हेरेर लास्टसम्म हेरिदिनु होला। Do not forget like, comment, share, subscribe गर्न चाहिँ नछुट्नुहोस्। Tata, bye.